यो चाहिँ ठ्याक्क ललितपुरको लेले बस पार्क आइपुग्यो साथीहरू। यो लेले बस पार्कबाट अब हामी चाहिँ दायाँ बायाँ नगइकन होइन सिधा भित्रपट्टि देब्रेपट्टिको भित्र सिधा छिर्छौँ। अनि यहाँ चाहिँ अलिकति कच्ची अफरोड बाटो छ होइन, चाहिँ फेरि त्यस्तो अफरोड होइन कि स्कुटर बाइक सबै जान्छ है साथीहरू। यहाँ चाहिँ अलिकति चाहिँ अफरोड बाटो छ, त्यसले गर्दाखेरि अब तपाईँहरूलाई फेरि ल अफरोड रहेछ भन्ने सोच्नु होला होइन। अहिले यहाँको बाटोहरू जे होस् राम्रो राम्रो बन्दैछ, त्यो भएर ढुक्क भएर आउनुभयो हुन्छ है साथीहरू। अनि साथीहरू हामी यहाँबाट सिधा अगाडि गयौँ भने चाहिँ गोदावरीतिर निस्किन्छौँ होइन। यो बाटो गयो भने चाहिँ गोदावरी निस्किन्छौँ, हामी चाहिँ यतापट्टि जाने हो है। टक्क राइट साइडतिर भित्र छिर्दै यो पाथिभरा मन्दिर जान सक्छौँ है त साथीहरू। यो बाटो चाहिँ पाथिभरा मन्दिर जानको लागि चाहिँ यो बाटो प्रयोग गर्छु। यहाँ चाहिँ टक्क स्ल्याब हालेको छ होइन, यो स्ल्याब हालेको बाटो चाहिँ हामी यो पाथिभरा मन्दिर पुग्छौँ है त साथीहरू। लागौँ अब हामी नल्लुतिरको बाटो। यो बाटोबाट चाहिँ नल्लु पुगिन्छ, नल्लुबाट फेरि माथि चढ्नुपर्छ हामी पाथिभरा मन्दिर पुग्नको लागि होइन। नल्लुबाट 10-15 मिनटमा पुगिन्छ अरे, 10-15 मिनट पनि लाग्दैन। अनि साथीहरू ठाउँ ठाउँमा यसरी यहाँ पाथिभराको मन्दिर जाने बाटो भनेर पनि देखाइरहेको छ होइन। तपाईँहरू झुकिनु भयो भने यसो बोर्डहरू हेर्दै पनि हिँड्न सक्नुहुन्छ है त। ललितपुरको पाथिभरा मन्दिर यहाँबाट नि बाटो छुट्टिन्छ, हामी यता नजाने, हामी यतातिर जाने हो है फेरि यो पाथिभरा मन्दिरको लागि चाहिँ। अब हामी नल्लु बजारबाट सिधा नगइकन राइटबाट भित्र छिर्छौँ है पाथिभरा मन्दिर चाहिँ। यहाँबाट टक्क माथितिर लाग्छौँ है साथीहरू। पुरा पौडी खेलिदिइरहेको छ केटाहरू बच्चाहरू। यो चाहिँ पाथिभरा पिकनिक स्पट रहेछ है साथीहरू। है साथीहरू अब यहाँबाट उता चाहिँ पाथिभरा मन्दिर यहाँनिर यसरी बोर्ड राखेको छ है, तपाईँहरू नझुक्किनु होला। यहाँबाट लेफ्ट साइड गयो भने चाहिँ हाम्रो यो सीमा फल जाने बाटोहरू कता कता जाने बाटोहरू जोडिन्छ भने यताबाट चाहिँ हामी पाथिभरा मन्दिर जान्छौँ। हामी पाथिभरा मन्दिरको लागि यहाँबाट चाहिँ अलिकति अफरोड छ जस्तो छ बाटो है, हेर्नुहोस् है। है साथीहरू पाथिभरा मन्दिर चाहिँ लगभग आइपुग्यो होइन। ल गाइज अब यो ठाउँमा म आइपुगिसकेको छु होइन। अब म पनि भगवान्को दर्शन गर्न हिँड्छु होइन। एउटा भनाइ नै छ नि, हस्पिटलमा गयो भने सधैँ मान्छे पनि बिरामी भएको अनुभव गर्छ भने मन्दिरमा आउँदाखेरि चाहिँ नै भएको चिन्ता पनि अलिकति हराउने चाहिँ सहयोग हुन्छ होइन। मनलाई एकदम आनन्द पाउनुहुन्छ तपाईँहरूले। त्यसले गर्दाखेरि गाइस अब हामी अगाडि लाग्दिउँ नि त है। अब कस्तो छ यहाँ मन्दिरको माहौल है। यो चाहिँ टक्क अब भर्याङ हो होइन। अब यहाँबाट मन्दिर चाहिँ नजिकै रहेछ है, खासै धेरै हिँड्न नि पर्दैन हामीले यो ठाउँमा। यो चाहिँ काठमाडौँको ललितपुरको लेलेबाट भित्र छिरिसकेको पछिको पाथिभरा मन्दिर है साथीहरू। हामी चाहिँ पाथिभरा मन्दिर आइपुग्यौँ फाइनल्ली। धेरै पटक आएर फर्केको ठाउँ हो, म छिर्न पाएको थिइनँ, आज चाहिँ यही ठाउँको लागि भनेर आएको थिएँ है। सो यहाँबाट अब यहाँ आइपुगिसकेका छौँ है। रमाइलो गर्दै हुनुहुन्छ हाम्रो मिस म्याडम, बाबुसँग फोटो खिच्दै। ल हेर्नुहोस् साथीहरू, अब म पनि जुत्ता सुत्ता खोल्नु पऱ्यो नि त होइन। अब यहाँ आइसकेपछि छिरेर धुप त बाल्नै पऱ्यो। भगवान्को दर्शन गर्नको लागि चाहिँ जुत्ता खोल्दैछु। यहाँ चाहिँ जुत्ता चप्पलहरू सबै बाहिर राख्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि अलिकति सुरक्षित तरिकाले आफ्नो जुत्ता चप्पलहरू राख्नु होला है। यहाँ हुन त यतिखेर मान्छे धेरै हुनुहुन्न, तैपनि अब खोल्न गाह्रो हुने खालको जुत्ताहरू मैले जसरी लाएर नआउनु, यो मन्दिरमा आउँदाखेरि सजिलो टाइपको जुत्ता चप्पलहरू लगाएर आउनु है त। पाथिभरा मन्दिरमा आइपुगिसकेपछि यो प्राङ्गणमा चाहिँ होइन मैले पनि धुप लिएर आएको थिएँ हल्का बाल्नको लागि। सो अब हामी यहाँ दर्शन गरौँ। हाम्रो पाथिभरा मन्दिर यस्तो रहेको छ माताको दर्शन तपाईँहरूले टाढैबाट गर्नु होला होइन। अब सक्नुहुन्छ भने यो ठाउँमा आउनुहोस्, दर्शन गर्नुहोस् र आफ्नो मनको इच्छा चाहनाहरू पुरा गर्नुहोस्। अब मैले हजुरहरूलाई भन्न सक्ने त्यही नै हो। अब म पनि धुप दिएर चट्ट बाल्ने कार्यक्रम त गर्नु पर्यो होइन। यो ठाउँमा धेरैपटक आएर फर्केको भएर आज चाहिँ यही स्पेसल यो माताको ठाउँमा आउने तमन्ना गरेँ, आइ पनि पुगेँ है। यो चाहिँ हाम्रो पाथिभरा माताको मन्दिर है त। आज शनिबारको दिन यही ठाउँको लागि स्पेसलमा आएको थिएँ है साथीहरू। ल गाइस, म चाहिँ अब यो माताको दर्शन गरेर सर्लक्क होइन, जय प्रभु, हे पाथिभरा माता रक्षा गर्नु होला। मेरो सम्पूर्ण दर्शकवृन्दहरूको लागि पनि एकदमै आशीर्वाद दिनु होला, सबको मनको इच्छा पुरा गरिदिनु होला, चाहनाहरू पुरा गरिदिनु होला, सबको दुःख हरिदिनु होला। जय पाथिभरा माता रक्षा गर्नु होला।
यो पहिला चाहिँ बेग्लै थियो, अनि पछि मन्दिर आएपछि
म चाहिँ अब एक सक्क सर्र घुम्छु साथीहरू होइन। यसरी म चाहिँ अब मेरो आफ्नै तरिका छ होइन घुम्ने, सो त्यसले गर्दाखेरि सर्लक्क एक राउन्ड घुमेर मैले चाहिँ होइन यहाँ चाहिँ ल जय प्रभु। अब यसलाई उतै राखिदिनु त होला नि होइन
हजुर त्यो उसलाई चाहिँ किनेर राखेको।
गाइज। अब मैले चाहिँ भगवान्लाई धुप बालेँ, मेरो इच्छा पनि पुरा होला जस्तो छ होइन, झप्प लाएर यो चाहिँ मैले यहाँ चढाइदिएँ। कहाँ चढाइदिनु पर्ने? यहीँ हालिदिँदा हुन्छ भयो।
यो वडा मान्छे को जाने हो?
ए यहाँ
हो।
हजुर नमस्ते।
ए नमस्कार।
हजुरले यो मन्दिरको देखरेख गर्नुहुन्छ हो?
हजुर
अनि यो अब कतिलाई थाहा छैन, मलाई पनि थाहा थिएन होइन।
हजुर,
सो यो यहाँ यो मन्दिर रहेको कति समय भयो सर?
यहाँ भयो 15 वर्ष जति, 14 वर्ष पुरा भयो।
14 वर्ष पुरा भयो।
2067मा स्थापना भएको हो।
हजुर, 2067 सालमा स्थापना भएको यो सानो पाथिभरा मन्दिर होइन त?
होइन, पाथिभरा अब सानो ठुलो भन्ने कुरै भएन नि।
के हो? हो होइन, कतिले त्यसरी हो, मैले त्यसैको लागि चाहिँ हजुरलाई यसरी प्रश्न गरे हो क्या।
माताको स्वरूप भनेपछि त्यो त भन्न नजानेर उहाँहरूले सानो र ठुलो भन्नुभएको हो।
धेरैले भन्छन् सानो पाथिभरा ठुलो पाथिभरा होइन, दर्शन भने त सबै एउटै ठाउँको जस्तै भइगयो नि होइन, माता फरक ठाउँमा बस्या पो हो त होइन।
सानो र ठुलो भन्ने कुरै रहेन नि। हजुर, अब तपाईँहरू उहाँ जाने भाकल छ भने तपाईँहरूको भाकल यहाँ टर्छ है।
हजुर
सानो ठुलो भन्ने कुरो होइन, तपाईँहरू उहाँ जान सक्नु भएन भने यहाँ भाकल टर्छ।
ल सुन्नुभयो यहाँहरूले होइन, यो पाथिभरा मातामा यदि हजुरहरूले केही भाकल गर्नुभएको छ भने चाहिँ त्यो लामो यात्रा गरेर त्यही ठाउँमा जानुपर्छ भन्ने छैन, यो ठाउँमा पनि त्यो भाकल चाहिँ टर्छ अरे भन्ने उहाँले हामीलाई जानकारी दिनुभयो। त्यसैले गर्दा साथीहरू अब तपाईँहरूको केही भाकल छ भने यो ठाउँमा आएर पुरा गर्न सक्नुहुन्छ। यति जानकारी दिनुभएकोमा यहाँ दाजुलाई मैले धेरै धेरै धन्यवाद दिएँ। दाजु हजुरलाई एकछिन रोकेँ, त्यसको लागि माफ गरिदिनु होला है।
ए हस् त, नमस्कार।
अब यो ठाउँमा चाहिँ आगन्तुकहरूलाई चाहिँ नि खास कुन समयमा आउँदाखेरि चाहिँ ठिक होला दाजु यो ठाउँमा?
यहाँ तपाईँहरू जहिले बाह्रै मास आउँदा नि ठिक हुन्छ, यो बेला त्यो बेला भन्ने छैन।
ए यो बेला त्यो बेला भन्ने छैन, 12 मासै आउन सकिन्छ।
अब जहिले अब यहाँ हजुर यहाँ चाहिँ अब यो बार ऊ बार भन्ने जस्तो केही हो नै छैन।
हजुर
जहिले पनि भक्तजन उत्तिकै हो, कहिले अलिक कमै हुनुहुन्छ, कहिले चाहिँ अलिक बढी हुन्छ, यस्तै हो। अहिले यो बर्खाको समय भएर अलिक कम हुनुहुन्छ भक्तजन, अलि होइन धेरै कम हुनुहुन्छ अहिले।
ए ल दाजु धेरै धेरै धन्यवाद है त हजुरलाई। हजुरको समयमा एकछिन खेर फाल्दै नरिसाउनु होला है त। ल सुन्नुभयो साथीहरू, यो ठाउँमा चाहिँ हजुरको बाह्रै मासै आउनु ठुलो मन्दिरमा गर्नुभएको भाकल चाहिँ यो ठाउँमा पुरा गर्न सक्नुहुन्छ अरे भन्ने कुरा मैले हाम्रो यहाँ रेखदेख गर्ने पण्डितजीसँगबाट थाहा पाएँ होइन। अब त्यस्तै हजुरहरू यो ठाउँमा आएर टक्क लाएर होइन आफ्नो मनको चाहनाहरू जुन लुकिराखेको छ त्यो अब धेरै सबैले माग्ने नै काम गर्छन् होइन, हजुर पनि माग्नुहोस्। अब रमाइलो जिन्दगी रमाइलो कुराकानी गर्दै यहाँहरूलाई चाहिँ मैले जानकारी दिएँ है त। कसैको भाकल छ भने यहाँ पुरा गर्न सकिन्छ होइन, टाढा गएर पुरा गर्न सकेन भने यो ठाउँमा चाहिँ आएर पुरा गर्न सकिन्छ अरे होइन। भाकल पुरा गर्नको लागि काठमाडौँबाट नजिकै रहेको पाथिभरा मन्दिर चाहिँ हाम्रो लेलेबाट लगभग 30 मिनटमा चाहिँ यो ठाउँमा आइपुग्न सकिन्छ है। यो ठाउँमा अब तपाईँहरूले आफ्नो भाकल पुरा गर्न सक्नुहुन्छ, आउनु होला। यस्तै यस्तै जानकारीको लागि चाहिँ मैले भिडियोहरू बनाउँछु होइन। आशा छ यहाँहरूलाई मेरो भिडियो मनपर्छ र मन पर्यो होला भन्ने आशा पनि राखेको छु है। अब मैले सक्ने यस्तै हो। यो ठाउँमा अब भ्यूहरू हेर्नको लागि पनि राम्रो छ, घुम्नको लागि, बस्नको लागि, एकछिन आफ्नो थाकेको दिमागहरूको लागि चाहिँ फ्रेस बनाउनको लागि यो ठाउँ मैले एकदमै राम्रो देखेको छु। यो तलपट्टि चाहिँ नल्लु रहेको छ होइन, पिचहरू पनि बनेको छ, हेर्नुहोस् कस्तो राम्रो डाँडाकाँडा। यहाँबाट टक्क काठमाडौँ भ्यू पनि देखिन्छ है साथीहरू। अनि यहाँ चाहिँ चट्ट होइन, अब खाजा खाने ठाउँ पनि बवाल छ है, खाजा खाने ठाउँ छ, अनि चटपटे सटपटे पाउने ठाउँ पनि छ। यहाँनिर भोक लाग्यो भने बसेर खाने ठाउँ पनि दामी नै छ होइन। यहाँ अब के खाने कसो खाने है, कसरी खाने, यसरी टक्क परिवारसँग आएर होइन रमाइलो तालले माताको दर्शन गर्दै होइन खाजा खाँदै सर्लक्क लाएर मनलाई आनन्द बनाउन सकिन्छ है। तपाईँहरू पनि आउने हो भने त अब यो ठाउँमा टक्क लाएर ब्रोइलर अन्डा खाँदा खाँदा वाक्क भएर म चाहिँ यहाँ लोकल अन्डा खाँदैछु होइन। यहाँ आयो भने लोकल अन्डा पनि खान पाइन्छ साइज है। अब यहाँ आलु सालु अस्ति खाएको भात जस्तै रहेछ होइन, टक्क लाएर। दाइ पुरा चिलमा छन् होइन, जिन्दगी चिलमा त बिताउने होइन दाजु, मरेको भोलिपल्ट 2 दिन है, सकिन्जेल बाँच्ने हो अनि रिल्याक्स ताले बाँच्ने हो।
जिन्दगी चिलमा बिताउनु के छ र भने यार 2 दिन बाँच्ने हो, हातमा गिलास जिन्दगी रिल्याक्स,
हातमा गिलास जिन्दगी रिल्याक्स र दाजुको थेको है। अब यो लोकल अन्डा हान्दैछ, यो ब्रोइलर होइन है साथीहरू, यहाँ यो पाथिभरा मन्दिरमा आयो भने लोकल अन्डा पनि यसरी खान पाइँदो रहेछ है। फाइनल्ली गाइस, अब म चाहिँ यो पाथिभरा मन्दिरको दर्शन गरेर फर्किन लागेको होइन, फर्किन लागेको के भन्नु, फर्किनै सकेँ है। जस यहाँको माहौल मलाई रमाइलो नै लाग्यो। चट्ट अब काठमाडौँको भिडभाडमा बस्दा बस्दा वाक्क भइसकेपछि यहाँ आउँदाखेरि एक प्रकारको हुन्छ नि मनै आनन्द आउने कि यो गाउँघरमा घुम्दा, यो डाँडा काँडामा घुम्दाखेरि चाहिँ मान्छे एकदम हुन्छ नि रोमाञ्चक टाइपको बन्ने। अनि मनै यो डाँडा काँडामा आएको आवाजहरू जुन हुन्छ नि, चराचुरुङ्गीको आवाजहरू सुन्दाखेरि मनै एकदम तृप्त हुन्छ क्या है। त्यसले गर्दाखेरि साथीहरू हामी पनि यसो आफ्नै गाउँठाउँ घुमाउँ होइन, रमाउँ। आफ्नो देश घुमेर सकिसकेपछि अनि बल्ल विदेशतिर घुम्न जाउँ न, अनि पो रमाइलो हुन्छ होइन र साथीहरू। अब सबैलाई मेरो कुरा राम्रो लाग्छ भन्ने त छैन, तैपनि मैले आफ्नो कुरा चाहिँ यहाँहरूलाई भनिदिएको है। रमाइलो जीवनको रमाइलो कुराहरू गर्दै आजको शनिबारको दिन चाहिँ मैले यसरी बिताएको छु। चट्ट लाएर यो पाथिभरा मन्दिरमा आएर एकछिन माताको दर्शन गरेँ। मेरो मन अलिकति भारी थियो, त्यो भारी मनलाई हलुका गरेँ र अब यहाँबाट भोलिको दिन म कसरी चलाउने भनेर सोच्छु र भोलिको प्लानहरू गर्छु होइन। यस्तै छ मेरो भ्लगिङ। हजुरहरूलाई कस्तो लाग्छ? सल्लाह र सुझावको ठुलो आशा गरेको छु। अनि हजुरहरूको गाउँमा यस्तै रमाइलो रमणीय ठाउँ छ भने भन्नुहोला, म सकेसम्म साथीहरू लिएर घुम्न आउँछु। सकिनँ भने एक्लै भए पनि यहाँहरूको गाउँठाउँमा चाहिँ घुम्न आउने कोसिस गर्छु है। त्यसको लागि चाहिँ यहाँहरूले मेरो यो गुरूबेनाम भन्ने युट्युब भ्लग्स हेर्नुहोला र हेरेर सब्सक्राइब गरिदिनु होला अनि सल्लाह र सुझाव पनि दिनुहोला। पाथिभरा मन्दिर दर्शन गरेर फर्किँदैछु होइन। तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा, साह्रै रमाइलो छ यो पाथिभरा मन्दिर परिसर है। बाइक स्कुटर जे पनि लिएर आउन सकिन्छ होइन, ट्याक्सी पनि आउँछ। अलिकति बाटो लगभग 500 मिटर जति चाहिँ अफ रोड छ होइन, त्यसपछि बाटो राम्रै छ। यो ठाउँमा आउनुहोला, घुम्नुहोला अनि घरको लागि साग सब्जीहरू पनि किनेर लानुहोला है त।